नमस्कार, म श्याम कुमार श्रेष्ठ, मोटिभेसनल स्पिकर तथा ट्रेनर। आज विद्यार्थीले विद्यार्थी कालमै सिकिसक्नुपर्ने, जानिसक्नुपर्ने, अभ्यास गरिसक्नुपर्ने 17वटा कुराहरू लिएर आएको छु। यदि प्रत्येक विद्यार्थीले यी 17वटा कुराहरू जाने, बुझे र अभ्यास गरे भने उनीहरूको जीवन सफल हुनेछ। भनिन्छ नि, जवानीमा पसिना बगाउन सकिएन भने पछि गएर रगत बगाउनु पर्छ। त्यसै गरी जीवनमा ज्ञान समयमै लिइएन भने पछि रगतै बगाउनु पर्ने हुन्छ, धेरै दुःख कष्ट सहनु पर्ने हुन्छ। अब जाउँ 17वटा महत्त्वपूर्ण कुराहरू बारेमा। पहिलो नम्बरमा छ, स्कुल र कलेजको पढाइ भनेको एउटा बेस तयार गर्ने पढाइ हो। अलि नराम्रो अर्थमा भन्ने हो भने यो अक्षर चिन्ने, अक्षर लेख्ने, उत्तर दिने र सामान्य बुझाइको विषय हो। जीवनलाई सफल बनाउन, जीवनमा अघि बढ्न र जीवनमा आउने समस्या, चुनौती, दुःख, कष्ट, पीडा झेल्नका लागि जीवनमा विभिन्न अध्ययन गर्नुपर्ने हुन्छ, विभिन्न कुराको अभ्यास गर्नुपर्ने हुन्छ। त्यसैले स्कुले पढाइभन्दा बाहेक विद्यार्थीले अन्य कुराको अध्ययन गर्नुपर्छ, अन्य कुराहरूको अभ्यास गर्नुपर्छ, त्यसलाई बुझ्नुपर्छ र व्यवहारमा उतार्नुपर्छ। भगवान श्रीकृष्णले भन्नुभयो यस्तै, शिक्षाको प्रमुख उद्देश्य ज्ञान होइन, कर्म हो। ज्ञान धेरै मान्छेमा छ, विद्यार्थीलाई पनि धेरै ज्ञान छ, तर कर्म नगरेर, काम नगरेर, त्यो विषयमा बारम्बार प्रयास नगरेर, अभ्यास नगरेर धेरै विद्यार्थीहरूको जीवन लक्ष्यविहीन भएको छ, असफल भएको छ। अब नम्बर 2 मा जाउँ। विद्यार्थी कालमै चिन्नुपर्छ विद्यार्थीले म को हुँ भनेर, आफ्नो क्षमताहरू के के छ, आफ्नो कमजोरीहरू के के छ, आफ्नो इच्छा के के छ, आफ्नो प्यासन के के छ। प्यासन चिन्नको लागि अलि धेरै लामो समय पनि लाग्न सक्छ, तर बारम्बार यसलाई चिन्ने अभ्यास गरियो, प्रयास गरियो भने चिन्न सकिन्छ। प्यासन र इन्ट्रेस्ट चिन्नको लागि आफूलाई कुन विषयमा धेरै रुचि लाग्छ, कुन विषय धेरै बेर पढ्न मन लाग्छ, कुन विषयमा धेरै बेर काम गर्न मन लाग्छ, कुन विषयमा धेरै बेर सोध खोज र अनुसन्धान गर्न मन लाग्छ, त्यो विषय इन्ट्रेस्ट र प्यासनको विषय हुन सक्छ। सबै पढेको मान्छेले एकैतिर गएर सफल हुने सम्भावना छैन। त्यसैले आफ्नो इन्ट्रेस्ट र प्यासन पत्ता लाग्यो भने मान्छे सफल पनि हुन्छ, सुखी पनि हुन्छ र खुसी पनि हुन्छ। तेस्रोमा छ सपना देख्न सक्नु। विद्यार्थीले विद्यार्थी कालमै ठुलो ठुलो सपना देख्ने प्रयास गर्नुपर्छ, ठुलो ठुलो सपना देख्ने अभ्यास गर्नुपर्छ, सोच गर्नुपर्छ। सपना त्यो होइन जो सुतेपछि आउँछ, सपना त त्यो हो जसले सुत्न दिँदैन। यो सारा संसारमा सृष्टि सपनाले नै गरेको हो। पहिला मान्छेले सपना देख्छ, त्यसपछि मान्छेले त्यसमा काम गर्न थाल्छ। हुनसक्छ उसलाई लामो समय पनि लाग्न सक्छ, हुनसक्छ धेरैपल्ट असफल पनि हुनसक्छ, तर सपना सफल हुन्छ। किनभने सपनाले बाटो देखाउँछ, सपनाले ज्ञान वृद्धि गर्छ, सपनाले सोच्न बाध्य बनाउँछ। जब जब हामी सपना देख्न थाल्छौँ तब तब हाम्रो मथिङ्गल हल्लिन थाल्छ र जब जब हामी सपनालाई विश्वास गर्न थाल्छौँ हाम्रो शरीर हल्लिन थाल्छ। किनभने त्यो सपना एउटा बीजको रूपमा हाम्रो दिमागमा उम्रिन्छ र बीज त्यसै बस्दैन। हरेक बिउ उम्रन खोज्छ, बढ्न खोज्छ, फल्न खोज्छ र फुल्न खोज्छ। त्यसैले सपना देख्नुपर्छ। सपना देख्न सकियो, सपनामा विश्वास गर्न सकियो र सपनामा काम गर्न सकियो भने सारा ब्रह्माण्ड, सारा हाम्रो शरीरको शक्ति त्यो साकार गर्नमा लाग्छ भन्ने भनाइ छ। त्यसैले सपना देख्न सकियो भने हामीले हाम्रो जीवनको भविष्य निर्धारण गर्न सक्छौँ, हाम्रो लक्ष्य तय गर्न सक्छौँ, हामीले बाटो तय गर्न सक्छौँ।
त्यसैले विद्यार्थीले विद्यार्थी कालमै सपना देख्ने बानी बसाल्नुपर्छ। के बन्ने हो, के गर्ने हो, म कहाँसम्म जान सक्छु, मैले के के गर्न सक्छु, यी प्रश्नहरूको उत्तरहरूबाटै सपनाको सिर्जना हुन्छ। चौथोमा छ योजना। यदि हामी योजना गरिरहेका छैनौँ भने हामी असफल हुने योजना बनाइरहेका छौँ। सफल हुनलाई योजना बनाउनुपर्छ, असफल हुनलाई योजना बनाइरहनु पर्दैन, आफै बन्दै आउँछ। यदि हामीले भविष्यको बारेमा योजना बनाइरहेको छैनौँ भने भविष्य यस्तो आँधी बेरी बाढी पहिरो भएर आउँछ, हामी केही थाम्नै सक्दैनौँ, हामी केही सोच्नै सक्दैनौँ, हाम्रो मथिङ्गले केही उपाय निकाल्नै सक्दैन। त्यसैले हामीले हाम्रो भविष्यको योजना बनाउनुपर्छ। योजना भनेको त हामी कहाँ पुग्ने हो त्यो बिन्दु र त्यहाँ पुग्ने सजिलो बाटोहरूको खोजी गर्नु हो। योजना बनाउनु भनेको त भविष्यमा गर्ने कामहरूलाई अहिले टेबलमा ल्याएर त्यसका समस्याहरू, त्यसका चुनौतीहरू, त्यसका समाधानका उपायहरू, त्यसमा देखिने अवसरहरू त्यो पत्ता लगाउनु हो। योजना नबनाउने मान्छे हिँड्नुभन्दा अगाडि नै दैलोमा लड्छ। योजना बनाउने मान्छेले पछाडि फर्किनु पर्दैन। योजना बनाउँदाखेरि मान्छेमा एक प्रकारको प्राकृतिक शक्ति उत्पन्न हुन्छ, एक्साइटमेन्ट पनि उत्पन्न हुन्छ, आत्मविश्वास पनि उत्पन्न हुन्छ। हामी जुन कुरालाई धेरै सोच्छौँ र विश्वास गर्छौँ त्यो कुरा घट्न थाल्छ। यसले हाम्रो शरीरभित्र पनि, ब्रेनभित्र पनि केमिकल रियाक्सन पनि गर्छ र हुनसक्छ ब्रह्माण्डसँग पनि म्याचिङ गर्न सक्छ। हामी जस्तो जस्तो सोच्दै जान्छौँ, जस्तो जस्तो सपना देख्दै जान्छौँ, त्यस्तै त्यस्तै बन्दै जान्छौँ। त्यसैले इङ्ग्लिसमा भनिन्छ, whatever the mind of a man conceive and believe that can achieve. त्यो प्राप्त गर्न सकिन्छ। दिमागले जे सोच्छ र विश्वास गर्छ त्यो सत्य भएर पनि आउँछ। त्यसैले सृष्टिबाट सिर्जना भनिन्छ। तर सपना देखिसकेपछि एक प्रकारको सुरुवात गर्नभन्दा अगाडि नर्भसनेस चाहिँ आउँछ। नर्भसनेस किन आउँछ भने पहिलो कुरा त सबसे बडा रोग क्या कहेगा लोग। हामीलाई मान्छेले के भन्छ भन्ने डरले हामीलाई पछाडि सार्छ। हामी यसैबाट घुमिरहेको हुन्छौँ। हुनसक्छ बढ्ने हुर्किने क्रममा यो अरूसँग कम्पेरिजन गर्दाखेरि, अरूलाई कम्प्लेन गर्दाखेरि यो प्रकारको दिमाग हाम्रोमा आयो होला, अथवा अरूले खिसी टिउरी गर्दा, आलोचना गर्दा यो प्रकारको दिमागमा आउन सक्छ। तर कुनै पनि विद्यार्थीले अरूसँग तुलना पनि गर्नु हुँदैन, अरूको कम्प्लेन पनि गर्नु हुँदैन। उनले बारम्बार आफूसँग मात्रै तुलना गर्नुपर्छ र यो सिक्नुपर्छ कि उसले हिजोभन्दा आज कति प्रगति गर्यो, के के प्रगति गर्यो। एटलिस्ट थोरैभन्दा थोरै पनि प्रत्येक विद्यार्थीले प्रत्येक दिन विकास गरेको हुनुपर्छ। त्यो भयो भने हामीलाई अरूले के भन्छ भन्ने डरले मार्दैन। तेस्रो कुरा छ रिजेक्सन र अब्जेक्सनको डर पनि हामीलाई हुन्छ। हरेक रिजेक्सन र हरेक अब्जेक्सनले मान्छेलाई सबल र सक्षम महान बनाउँदै लान्छ। रिजेक्सन नहुन्थ्यो भने त कसैले आफूलाई सुधार गर्दै गर्दैन नि, हामी ढुङ्गे युगमै हुन्थ्यौँ। त्यसैले रिजेक्सन अब्जेक्सन आउनु मान्छेको विकासको लागि राम्रो कुरा हो। रिजेक्सन र अब्जेक्सनसँग डराइरहनु पनि पर्दैन, यसले हाम्रो सही बाटोमा लान्छ। हामीले त आफूले आफूलाई सुधार गर्ने हो, मेहनत गर्ने हो, अगाडि बढ्ने हो, चाहे रिजेक्सन आओस् चाहे अब्जेक्सन आओस्, त्यसलाई वास्ता नगर्ने हो भने कुनै पनि मान्छेलाई नर्भसनेस आउँदैन। नर्भस हुनु भनेको राम्रो कुरा हो। हरेक नयाँ सुरुवात गर्ने मान्छेलाई नर्भसनेस आउँछ। जस्तोसुकै सफल खेलाडी होस्, जस्तोसुकै सफल वक्ता होस्, जस्तोसुकै सफल व्यक्ति होस्, उसलाई नयाँ काम दिनुहोस्, उसमा पनि नर्भसनेस आउँछ। भनेपछि यो प्राकृतिक कुरा रहेछ, हरेकलाई नर्भसनेस आउँछ। नर्भसनेस हटाउनका लागि एक्सनमै उत्रिनुपर्छ, काममै उत्रिनुपर्छ, अभ्यासै गर्नुपर्छ, बारम्बार त्यो कुरामा पर्फेक्ट हुनुपर्छ। त्यसैले नर्भसनेस आयो भने आत्तिनु पर्दैन, हरेकलाई आउँछ र हरेकले यसलाई जितेर हिँड्नुपर्छ। नर्भसनेस भनेको राम्रो कुरा पनि हो। म केही नयाँ गर्दैछु, म केही राम्रो गर्दैछु, म यो राम्रो बनाउन खोजिरहेको छु, म यो राम्रो बनाउनको लागि ध्यान दिइरहेको छु, म यसमा केयरफुल छु, म यसलाई सिरियसली लिइरहेको छु। त्यसैले नर्भसनेस राम्रो कुरा हो। यदि नर्भसनेस आयो भने तुरन्त हामीले भन्नुपर्छ, मैले नगरे कसले, अहिले नगरे कहिले, यसरी नगरे कसरी, let's start, सुरु गरौँ। आफूले सुरु गर्नु भनेको आफूले विजय यात्रामा पाइला चाल्नु हो। आफूले सुरु गर्नु भनेको आफूले सिक्ने यात्रामा सुरु गर्नु हो। आफूले सुरु गर्नु भनेको भोलि गएर ज्ञान एकट्ठा गर्नु पनि हो। यसले मान्छेलाई हार्डवर्कतिर लान्छ। प्रत्येक हार्डवर्कले सफलता ल्याउँछ। त्यसैले इङ्ग्लिसमा भनिन्छ, hard work beats talent. हार्डवर्कले ट्यालेन्टलाई जित्दछ। If talent does not work hard, यदि ट्यालेन्टै छ भने पनि काम गर्दैन भने त्यसलाई हार्डवर्करले जितेर छाड्छ। अर्को एउटा भनाइ पनि छ यसमा, hard work without talent is a shame. Hard work छ तर ट्यालेन्ट छैन, सोच्ने क्षमता छैन, बुद्धिको प्रयोग गर्दैन, ज्ञानको प्रयोग गर्दैन, तर्क लगाउँदैन, क्रिएटिभ छैन भने त्यो चाहिँ अलि लाजमर्दो हुन्छ। तर talent without hard work is tragedy. तर ट्यालेन्ट छ, हार्डवर्क छैन भने दुखान्त हुन्छ। त्यो मान्छेले केही गर्नै सक्दैन, सुरुवात पनि गर्न सक्दैन र सुरुवात नगरी आत्मविश्वास बढ्दैन। विद्यार्थीलाई सबैभन्दा ठुलो कुरो आत्मविश्वास चाहिन्छ। आत्मविश्वास जन्मजात गुण होइन, यो त प्र्याक्टिस गरेर प्राप्त गर्ने हो, ट्रेनिङबाट प्राप्त गर्ने हो, तयारीबाट प्राप्त गर्ने हो, एक्सनबाट प्राप्त गर्ने हो, लगातार लागिरहेर प्राप्त गर्ने हो। यसमाथि विश्वास गरेपछि प्राप्त हुने कुरा हो। त्यसैले आत्मविश्वास जगाउनको लागि बार बार अभ्यास गर्नुपर्छ, बार बार तयारी गर्नुपर्छ। अब पाँचौँमा जाउँ, जोखिम। हरेक विद्यार्थीले जोखिम लिन सिक्नुपर्छ। जोखिम लिने बेलामा हल्का डर चाहिँ लाग्छ, शङ्का, चिन्ता, तनाव पनि हुन्छ। तर जोखिम लिन नसक्ने मान्छेले सुरुवात गर्दैन, सुरुवात नगर्ने मान्छेले प्राप्ति गर्दैन, प्राप्ति नगर्ने मान्छेले उत्साहित पनि हुँदैन र अगाडि पनि बढ्दैन। जोखिम लिनै पर्छ। जोखिम लिने मान्छेलाई होसियार बनाउँछ, काममा धकेल्छ, सोध खोज र अनुसन्धानमा लाग्छ। महान मान्छे त्यसै महान बनेका होइन, ती जन्मेर, जोखिम लिएर, हार्डवर्क गरेर, डिटरमाइन भएर महान बनेका हुन्। हरदम महान बन्ने प्रयास गरियो भने जोखिम लिन सकिन्छ। जोखिम नराम्रो कुरा होइन। जोखिम लिने मान्छेको कहिले हार हुन्न, कि त जित्छ कि त सिक्छ। र जीवनमा जितको भन्दा सिकको बढी महत्त्व हुन्छ। जितले मान्छेलाई घमण्डी बनाउँछ, सिकले मान्छेलाई समझदार बनाउँछ। समझदार मान्छे सधैँ सफल हुन्छ। त्यसैले जोखिम लिन सिक्नुपर्छ। जोखिम लिन पनि आफूले तयारी गर्ने, हल्का सानो सानो जोखिम उठाउने, सानो सानो स्टेप लिने, सानो सानो लक्ष्य बनाउने, आफूले आफूलाई बधाई दिने, यसरी अगाडि बढ्यो भने जस्तो सुकै ठुलो जोखिमबाट पनि हामी पार पाउन सक्छौँ। छैटौँमा छ समस्या र चुनौती। मानिसको जीवन समस्यामूलक छ, चुनौतीमूलक छ। त्यसैले विद्यार्थीले एउटा कुरा के कन्फर्म गरेर राख्नु पर्यो भने हाम्रो जीवनमा समस्या आउँछ, केही सुरुवात गर्ने बित्तिकै समस्या आउन थाल्छ। समस्याले हामीलाई सिकाउँछ, चुनौतीले हामीलाई अवसर देखाउँछ। समस्या र चुनौती हेर्ने बानी, चिन्ने बानी, त्यसमा अवसर र समाधान खोज्ने बानीले मात्र मान्छेलाई सिकाउँछ, सक्षम बनाउँछ र अगाडि बढाउँछ। त्यसकारण विद्यार्थीले समस्या र चुनौती आउनु बित्तिकै समाधान र अवसर के छ भनेर खोजी गर्नुपर्छ। त्यसैले एउटा भनाइ छ, सफल मान्छेहरू समस्या र चुनौतीमा अवसर र समाधान देख्छन्, असफल मान्छेहरू अवसर र समाधानमा समस्या र चुनौती देख्छन्। सातौँमा छ गल्ती। गल्ती गर्नु भनेको कुनै नयाँ सुरुवात गर्नु हो, नयाँ केही गर्दैछु भन्नु हो, अथवा काममा लगातार अगाडि बढिरहेछु भन्नु हो। हरेक काममा गल्ती हुन्छ। केही नबन्ने, केही नगर्ने, केही नहुने मान्छेले मात्रै गल्ती गर्दैन, अथवा जिउँदो मान्छे होइन भने गल्ती गर्दैन। जिउँदो मान्छेले सबैले गल्ती गर्छन् र गल्तीले सिख र शिक्षा दिन्छ। गल्ती नगर्ने हो भने सिख र शिक्षा लिनै सकिँदैन र गल्तीलाई सिख र शिक्षा लिने मान्छेहरू महान बन्छन्। यसलाई अर्कै परिभाषा दिएर अगाडि बढ्छन्। थोमस अल्भा एडिसनले 10,000 पल्ट गल्ती गरे, तर उनले अर्कै अर्थ बुझाए, आफूले आफूलाई अर्कै तरिकाले सम्झाए। उनले भनेका छन्, मैले 10,000 पल्ट गल्ती गरेको होइन, मैले 10,000 तरिका सिकेँ जुनले बल्ब बल्दैन। त्यसैले गल्ती नगरिकन मान्छेले सिकिँदैन, जानिँदैन, महान बनिँदैन, सफल बनिँदैन। जीवनमा गल्ती हुन्छ, गल्ती प्रकृति हो, गल्ती स्वीकार्नु संस्कृति हो, गल्तीबाट नसिक्नु विकृति हो। त्यसैले गल्ती अपराध होइन, गल्ती नस्वीकार्नु चाहिँ अपराध हो, गल्तीबाट नसिक्नु चाहिँ अपराध हो, गल्ती बार बार दोहोऱ्याइरहनु चाहिँ अपराध हो, गल्तीलाई नचिन्नु पनि अपराध हो र गल्तीबाट अगाडि बढ्न नसक्नु पनि अपराध हो। त्यसैले विद्यार्थीले बुझ्नुपर्ने कुरा के हो भने जीवनमा केही गर्नु छ भने गल्ती हुने रहेछ, गल्ती गरियो भने डराउनु हुँदैन रहेछ, अरूले केही भन्छ भनेर मान्नु नहुने रहेछ, अरूसँग मतलब नगरेर अगाडि बढ्नुपर्ने रहेछ भनेर विद्यार्थीले बुझ्नुपर्छ। आठौँमा छ असफलता। जीवन थाहै होइन, त्यसै गरी असफलता र सफलता जीवन हुन्जेल थाहै होइन, यी दुवै अस्थायी हुन्। हरेक सफल मान्छेहरू पनि पछि असफल हुन सक्छन्, हरेक असफल मान्छे सफल हुँदै पनि जान सक्छन्। जबसम्म मान्छेको इच्छा छ, जबसम्म मान्छेको लक्ष्य छ, जबसम्म मान्छेको सपना छ, तबसम्म गल्ती र असफलता अस्थायी हुन्छ। हरेक असफलताले सफलताको सिँढी तयार गर्छ। हरेक असफलता भनेको एउटा घुम्ती मात्र हो, त्यसबाट पार गर्न सके सफलताको बाटोमा लागिन्छ। हरेक असफलताले अब अर्कोपल्ट होसियारीपूर्वक काम गर्नलाई उक्साउँछ। हरेक असफलताले सिख र सबक दिन्छ, जसले हाम्रो सोच्ने प्रक्रियालाई फरक पारिदिन्छ, जसले हाम्रो आत्मविश्वास बढाइदिन्छ, जसले हामीलाई एटिच्युड फरक पारिदिन्छ, हामी कसरी अगाडि बढ्न सक्छौँ भन्ने कुरा बाटो देखाइदिन्छ। त्यसैले असफलता अन्त्य होइन। असफलता झेल्न आँट नभएकोहरू सफलता पनि कहिले हुन सक्दैन। हारमा हरेस खानेहरू सफल कहिले हुन सक्दैन। सफल त्यो मान्छे हुन सक्दैन जो सफल हुन चाहन्छ। सफल त्यो हुन सक्छ जसले असफलतालाई सत्य मान्दैन।
लागिरहन्छ, भिडिरहन्छ, अगाडि बढिरहन्छ, सिकिरहन्छ, सबक लिइरहन्छ। सफल मान्छेहरू अरूले के गर्दैछन् त्यो पनि मतलब गर्दैनन्। सफल मान्छेहरू आफ्नो बाटो बाहेक केही सोच्दैनन्, त्यसैले उनीहरू असफलतादेखि डराउँदैनन्। माइकल जोर्डनले एकपल्ट भन्नुभएको छ, म 3000 पल्ट असफल भएँ, 300 गेम हारेँ, 26वटा गेम चाहिँ मेरो एउटा सटले मेरो राष्ट्र विजय हुन्थ्यो, असफल भएँ। म बार बार असफल भएँ, म बार बार असफल भएँ, त्यसैले म अहिले सफल हुन सकेँ। विद्यार्थीले अर्को सिक्नुपर्ने गुण, जीवन परिवर्तनशील छ। यहाँ जतिखेर पनि जे पनि हुन सक्छ। यहाँ हामी तयारी अवस्थामा बस्नुपर्छ। तयारी यो अर्थमा कि जस्तोसुकै परिवर्तन हुँदै जान्छ त्यसलाई स्वीकार गर्नुपर्छ। चाहे वैज्ञानिक रूपले परिवर्तन होस्, चाहे प्राकृतिक रूपले परिवर्तन होस्, चाहे सामाजिक रूपले परिवर्तन होस्, चाहे पारिवारिक रूपले परिवर्तन होस्, चाहे शारीरिक रूपले परिवर्तन होस्, जस्तोसुकै परिवर्तनलाई हामीले सहर्ष स्वीकार्ने बानी बसाल्नुपर्छ। हाम्रो भावनामा उथलपुथल नआइकन, हाम्रो भावनालाई उम्रिन नदिकन त्यसभित्र के राम्रा कुराहरू छन्, त्यसले के सिकाइरहेको छ, त्यो बुझ्ने क्षमताको विकास गर्नुपर्छ। जीवनमा परिवर्तन त चलिरहन्छ, परिवर्तन नचल्ने हो भने त हामी ढुङ्गे युगमै हुन्थ्यौँ। परिवर्तनको चक्र चलिरहन्छ, त्यो परिवर्तनलाई स्वीकार गर्दै अगाडि बढ्न सक्ने मान्छे सफल हुन्छ। यो विद्यार्थीले सुरुमै बुझ्नुपर्छ र त्यस्तो पढ्दै जाँदाखेरि मन स्थिर राख्ने अभ्यास पनि गर्दै जानुपर्छ। दशौँमा छ दुःख। मान्छेको जीवन दुःख, कष्ट र पीडाबाट गुज्रिन्छ। जसको मन कमजोर छ, जसको ज्ञान कमजोर छ, जसको अभ्यास कमजोर छ, जसको अनुभव कमजोर छ, त्यसलाई बढी दुःख छ। जसले यी कुराहरू बुझेको छ र अभ्यास गरेको छ त्यसलाई अलिक कम दुःख छ। हामीलाई हाम्रो क्षमता 10 को बनाएको छौँ, समस्या, चुनौती, दुःख, कष्ट, परिवर्तन 11-12 का आयो भने अवश्य हामीलाई दुःख छ। र त्यो समस्या, चुनौती, दुःख, कष्टहरूलाई पार गर्नका लागि अलिकति हामीले सुझबुझको विकास गर्नुपर्छ, अलिकति आफूले धैर्यता गर्ने विकास गर्नुपर्छ, अलिकति आफूले सहन शक्तिको विकास गर्नुपर्छ। दुःख, कष्ट, पीडा आफ्नो शारीरिक र मानसिक अभ्यासले र बौद्धिक ज्ञानको खोजीले सजिलै पार गर्न सकिन्छ। यो विद्यार्थीले विद्यार्थी कालमै सिक्नुपर्छ। 11 छ बानी। जस्तो सुकै ठुलो काम पनि विद्यार्थीले गर्न सक्छ। यो त युवा हो, जोस छ, प्रविधिको ज्ञान छ, 365 दिनमा 365 दिन खट्न सक्छ, दिनमा 18 घन्टा खट्न सक्छ, हप्तामा 7 दिन खट्न सक्छ, वर्षमा 52 विक खट्न सक्छ। यो युवा हो, उसले मात्र सपना देखे अनुसार बानी बसाल्न सिक्नुपर्छ। जतिसुकै ठुलो काम होस्, जतिसुकै कडा काम होस्, जतिसुकै मेहनत लगाउनु परोस्, विद्यार्थीले 21 दिनसम्म लगातार कन्सियसली, कन्स्ट्यान्टली होसियारपूर्वक गरिरहने हो भने 21 दिनमा हरेक कुराको बानी बन्छ। कुनै ठुलो काम गर्नु छ भने ठुलो मेहनत त गर्नु नै पर्छ, ठुलो प्रयास त गर्नै पर्छ, ठुलो अभ्यास त गर्नै पर्छ। त्यसैले जुनसुकै काम गरे पनि, जतिसुकै गाह्रो भए पनि 21 दिनसम्म लगातार काम गर्ने बानी बसालियो भने त्यो बानी बन्छ। बानी बनेपछि हामीले इफोर्ट पनि लाउनु पर्दैन, हाम्रो इनर्जी पनि धेर लाउनु पर्दैन, हामीलाई भित्र हर्मोनहरूले पनि सहयोग गर्छ र हामी लगातार अगाडि बढ्न सजिलैसँग सक्छौँ। त्यसैले विद्यार्थीले बानी कसरी बनाउने भनेर पनि बार बार अभ्यास गर्नुपर्छ। हरेक फरक फरक कुराको फरक फरक तरिकाले बानी बनाउने अभ्यास गर्नुपर्छ। 12मा छ सृजनात्मक बन्ने। युवासँग प्रविधिको ठुलो ज्ञान हुन्छ, त्यसैले उनले सृजनात्मक कुरा सोच्नुपर्छ। हरेक कुरालाई फरक तरिकाले हेर्न सक्नुपर्छ। हरेक पुरानो कुरालाई नयाँ कसरी बनाउने अथवा आउँदै नआएको कुराहरूलाई नयाँ तरिकाले कसरी गर्ने, पुरानो प्याटर्नहरूलाई कसरी तोड्ने, पुरानो रीतिरिवाज र अन्धविश्वासलाई कसरी तोड्ने, नयाँ के बनाउन सकिन्छ, यो संसारलाई नयाँ के कुरा दिन सकिन्छ, यो संसारमा भएका समस्या र चुनौतीहरूलाई समाधानको नयाँ उपाय के निकाल्न सकिन्छ। एउटा महान मान्छेले भनेका थिए, बच्चा क्रिएटिभ हुन्छ, सबै बच्चा सुरुमा आर्टिस्ट हुन्छ, तर बढ्ने र हुर्किने क्रममा उसको क्रिएटिभिटी मारिन्छ। त्यसैले विद्यार्थी कालमै विद्यार्थीहरूले क्रिएटिभ बन्न प्रयास गर्नुपर्छ। हरेक कुरालाई डिफरेन्टली हेर्ने बानी बसाल्नुपर्छ। शिव खेरा भन्नुहुन्छ, successful people never do different work, they do different. उनीहरू फरक तरिकाले गर्छन्, फरक तरिकाले सोच्छन्, फरक फरक तरिकाले अभ्यास गर्छन्। 13मा छ विद्यार्थीले कन्टिन्युटीको महत्त्व बुझ्नुपर्छ। निरन्तर गर्न थालिएपछि हामीलाई भित्र हर्मोनल केमिकल हेल्प त हुन्छ नै हुन्छ, ह्याबिटको विकास पनि हुन्छ, ज्ञानको पनि विकास हुन्छ, हामीमा एउटा इनर्जी फोर्स तयार हुन्छ, मोटिभेटेड हुन्छौँ, एक्साइटेड हुन्छौँ, जसले हामीलाई अगाडि धकेलिरहन्छ। प्रत्येक कन्टिन्युटीमा तागत हुन्छ, फोर्स हुन्छ। त्यसैले त पानी जस्तो कोमल चिजले ढुङ्गा जस्तो चट्टानलाई काट्न पनि सक्छ र फोड्न पनि सक्छ। विद्यार्थीले निरन्तरतामा फोर्स हुन्छ भन्ने कुरा बुझेर मात्र पनि हुँदैन, अभ्यास गर्नुपर्छ। धेरै कुरा अभ्यास गरेपछि मात्रै विश्वास हुन्छ, विश्वास भएपछि आशा हुन्छ र आशा लागेको कुराहरू गर्नलाई मन लाग्छ, मनले हेल्प गर्छ। पछि राम्रो हुन्छ भन्ने आशा लागेको कुरा गर्नलाई अहिले जस्तो सुकै दुःख कष्ट सहन सकिन्छ, इन्ट्रेस्टका साथ गर्न सकिन्छ। 14मा छ विद्यार्थीले आफ्नो विद्यार्थी कालमै लिडरसिप स्किलको तयार गर्नुपर्छ। कम्युनिकेसनको एकदमै प्र्याक्टिस गर्नुपर्छ। स्पिच दिने, नाच्ने, गाउने अथवा हरेक टिममा, हरेक क्लबमा, हरेक समाजमा, हरेक समारोहमा अगाडि बढ्ने प्रयास गर्नुपर्छ। बोल्न पनि छिटो बोल्न प्रयास गर्नुपर्छ। आफ्नो प्रतिक्रिया देखाउन पनि कसरी अगाडि बसेर प्रतिक्रिया देखाउन सकिन्छ त्यो अभ्यास गर्नुपर्छ। लिडरसिप स्किल भनेको यस्तो स्किल हो, लिडर्सहरूले भनिन्छ पछिसम्मको देख्न सक्छन्, सम्भावनाहरू पत्ता लगाउन सक्छन्, त्यहाँ जाने बाटो पत्ता लगाउन सक्छन्, त्यहाँ जाने ग्रुप बनाउन सक्छन्, त्यो ग्रुपलाई विश्वासमा लिन सक्छन् र आफू पनि त्यही बाटो जान्छन् र अरूलाई पनि त्यो बाटो लान्छन्। लिडरसिप स्किल भनेको साधारण मान्छेबाट असाधारण रिजल्ट ल्याउन सक्ने क्षमता हो। अरूको क्षमतालाई अनलक गर्ने हो, खोलिदिने हो, क्षमता देखाइदिने हो। यहाँनिर तिम्रो क्षमता छ, यो ज्ञान तिमीले गर्न सक्छौ, यो काम तिमीले गर्न सक्छौ भनेर देखाइदिनु हो। लिडरसिप भनेको राम्रो काम मात्र होइन। लिडरसिप भनेको काम राम्रोसँग गर्ने मात्र होइन, राम्रो काम छान्न सक्ने क्षमता पनि हो, अवसर र समाधान खोज्न सक्ने क्षमता पनि हो। समस्यामा अल्झिरहने होइन, हरेक दुःख सङ्कट कष्टमा एकदम बुद्धि लगाएर चातुरताका साथ सफल गर्न सक्ने क्षमता हो। यो क्षमताको विकास गर्दै गर्दा विद्यार्थीले धेरै कुराको विकास गर्छ, धेरै अगाडि पुग्छ। ऊ सीमित अध्ययनमा बस्ने विद्यार्थीभन्दा यो विद्यार्थी सयौँ गुणा अगाडि बढेको हुन्छ, क्रिएटिभ पनि हुन्छ, फास्ट पनि हुन्छ, थटेबल पनि हुन्छ र डिटरमाइन्ड पनि हुन्छ र आत्मविश्वासी पनि हुन्छ। अब जाउँ 15मा फोकस। फोकसमा इनर्जी हुन्छ। कुनै पनि फोकस लाइटमा हामीले सूर्यको किरण बालेर एकत्रित गर्ने हो भने कागज जल्छ। त्यस्तै फोकसमा इनर्जी हुन्छ। फोकसमा इनर्जी हुन्छ भनेर कसरी बुझौँ भने जहाँ फोकस हुन्छ त्यहाँ मन जान्छ, जहाँ मन जान्छ त्यहाँ ध्यान जान्छ, जहाँ ध्यान जान्छ धेरै कुरा सिकिन्छ, हामी एक्साइटेड हुन्छौँ। जब जब हामीले केही कुरा सिक्दैछौँ, जान्यौँ भन्ने हुन्छ, तब तब हामी कहाँ हर्मोनल चेन्ज हुन थाल्छ। डोपामिन, सेरोटोनिन जस्ता हामीलाई गुड फिल हुने हर्मोन र हामीलाई एक्साइटेड गर्ने हर्मोनहरू उत्पादन हुन्छ र त्यो भित्र धेरै कुराहरू देख्न सकिन्छ। फोकस भइयो भने जुन कुरामा फोकस गरिन्छ त्यसको सम्भावनाहरू ठुलो भएर आउँछ। समस्या र चुनौती पनि ठुलो भएर आउला, तर त्यसका समाधानहरू पनि देखिन थाल्छ, प्रष्ट देखिन्छ। फोकस गरेर हेरियो भने फोकसको कुरा मात्रै देखिन्छ। फोकस गरिएन भने हाम्रो दिमाग डिस्ट्र्याक्टेड हुन्छ र डिस्ट्र्याक्टेड दिमाग त्यही बिन्दुमा आइपुग्न धेरै समय लाग्छ, त्यो जोसमा आइपुग्न धेरै समय लाग्छ, त्यो ज्ञानको लेभलमा आइपुग्न धेरै समय लाग्छ। हुनसक्छ डिस्ट्र्याक्टेड मान्छे त्यो विषयबाट धेरै पर पनि पुग्न सक्छ। त्यसैले हामीले फोकस हुने कला गर्नुपर्छ। फोकस हुने कलाको विकास गर्दा अभ्यास गर्नुपर्ने हुन्छ। कस्तो अभ्यास भने हामीले फोकस गर्दै जाँदाखेरि हाम्रा सम्पूर्ण इन्द्रियहरूलाई त्यहाँ 100% दिने प्रयास गर्नुपर्छ, ताकि छालाले महसुस गरोस्, आँखाले देखोस्, कानले सुनोस्, स्वाद कस्तो हुन्छ। हामी स्वादबाट पनि अनुमान गर्न सक्छौँ। हामी कहिले एक्साइटेड भएर पढ्यौँ भने जिब्रोमा पानी आइरहेको हुन्छ। यसरी अभ्यास गऱ्यौँ र वर्तमानमा रह्यौँ, वर्तमानमै आफ्नो सम्पूर्ण कुरा डुबाउन सकियो भने हामी फोकस एकत्रित गर्न सक्छौँ र यस्तो बानीले हामीलाई सफल बनाउन, सक्षम बनाउन र सबल बनाउन सहयोग गर्छ। अब 16मा ल्याउँ, अवसर कसरी चिन्ने, अवसर चिन्ने बानीको विकास कसरी गर्ने अथवा यसलाई अभ्यास कसरी गर्ने। अवसर समस्याभित्र हुन्छ, चुनौतीभित्र हुन्छ, यसलाई बाहिरबाट देख्न सकिँदैन र यो सानो ज्ञान र सानो अभ्यासले पनि देख्न सकिँदैन। त्यसैले आइन्स्टाइनले एकपल्ट भन्नुभएको छ, in the middle of the difficulties lies opportunity. समस्याको बिचमा मात्रै अवसर देखिन्छ। त्यो बिचसम्म जान सक्नु पर्यो, त्यो बिचसम्म हेर्न सक्नु पर्यो, पर्खाउन सक्नु पर्यो र त्यो बिचसम्म पुगिन्जेलसम्म धैर्यता कायम गर्न सक्नु पर्यो र दूरदृष्टि, दृष्टि पनि त्यत्तिकै तेजिलो बनाउन सक्नु पर्यो। अवसर त्यस्तो मान्छेलाई आउँछ जसले कामलाई कामको रूपमा हेर्दैन, समस्यालाई समस्याको रूपमा हेर्दैन, चुनौतीलाई चुनौतीको रूपमा हेर्दैन। त्यस्तो मान्छेलाई अवसर चिन्न सजिलो हुन्छ। अवसर एक पाइला अगाडि हिँड्ने इच्छा भएको व्यक्तिले चाँडो भेट्छ। अरूसँगै हिँड्ने हो भने त अवसर कहाँ भेटिन्छ र? एक पाइला अगाडि हिँड्न सिक्नु पर्यो, बुद्धिको प्रयोग गर्नु पर्यो। त्यसैले भनिन्छ विद्वान मान्छेहरूले भेटेको भन्दा बढी अवसर सिर्जना गर्छन्। अवसरले ढोका ढकढकाएन भने ढोका आफै बनाउनुपर्छ। अवसर ढोकाबाट आएन भने झ्याल खोल्नुपर्छ र अवसर त्यस्तै हुन्छ, कहिले मखुन्डो लाएर, कहिले कामको रूपमा, कहिले समस्याको रूपमा, कहिले चुनौतीको रूपमा, कहिले असफलताको रूपमा, गल्तीको रूपमा आउँछ र मान्छेलाई हैरान बनाउँछ। तर यसभित्र अवसर खोज्ने कला विकास गरियो भने अवसर भेटिन्छ।
हरेक समस्या, चुनौती, गल्ती, असफलता, दुःख, कष्ट, पीडाभित्र के राम्रो कुरा छ? हरेक खराब व्यक्तिभित्र पनि के राम्रो कुरा खोज्न सकिन्छ? हरेक खराब घटनाभित्र पनि के राम्रो देख्न सकिन्छ? बार बार अभ्यास गर्नुपर्छ। अरूलाई अवसर देखाइदिनुपर्छ। अरूलाई अवसर देखाइदियो भने पनि, चिनाइदियो भने पनि आफूले अवसरको महसुस गर्न सक्छौँ। भनिन्छ, आफूले अवसर खोज्नुभन्दा अरूलाई अवसर खोजिदिँदाखेरि आफूलाई बढी अवसर प्राप्त हुन्छ। किनभने आफूले अवसर हो वा होइन भन्दाखेरि कहिलेकाहीँ हामीलाई इमोसनले काम गर्छ, डर, चिन्ता, शङ्का एकैचोटि आउँछ र त्यो अवसर पनि समस्या जस्तो लाग्छ। तर अरूलाई देखाइदिँदाखेरि त आफूलाई त्यो डर, शङ्का, चिन्ता स्थिर हुन्छ र बौद्धिक लेभल हाम्रो माथि जान्छ र हामी अवसर चिन्न सक्छौँ। हामीले अवसर नभेट्नुमा एउटा कारण अर्को पनि छ भनिन्छ। हामी विश्वास गर्न सक्दैनौँ भने अवसर भेटिँदैन। त्यसैले हामीले प्रत्येक गल्तीमा, असफलतामा, चुनौतीमा, समस्यामा, दुःख, कष्ट, पीडामा, परिवर्तनमा अवसर पक्कै छ भनेर विश्वास गरेर हिँड्नुपर्छ। कहिलेकाहीँ नाटक पनि गर्नुपर्छ। कहिलेकाहीँ मनलाई बढी आत्मविश्वासी बनाउनको लागि नाटक पनि गर्नुपर्छ। अवसर देखिएन भने नि अवसर पक्कै छ भनेर लाग्नुपर्छ। र विद्वान मान्छेहरू यसै गर्छन् पनि, चलाख मान्छेहरू यसै गर्छन् पनि। त्यसैले अवसरको खोजी गर्ने अभ्यास बारम्बार गर्ने विद्यार्थीले भविष्यमा गएर ठुलो काम गर्न सक्छ। र अन्तिम 17औं छ आत्मनियन्त्रण। आफूलाई नियन्त्रण गर्ने कलाको विकास गर्नुपर्छ। यसको ज्ञान पनि लिन सक्नुपर्छ र विकास पनि गर्न सक्नुपर्छ। भनिन्छ, कामनेस is courage. शान्त हुन सक्नु साहस हो। बोल्न त जसले पनि बोल्छन्, रियाक्टिभ त जो पनि हुन्छन्, तुरुन्त रिस देखाउन त जसले पनि सक्छ, अथवा भावनात्मक उथलपुथललाई प्रस्तुत गर्न त जसले पनि सक्छ। तर जो मान्छे भावनात्मक उथलपुथलमा उत्तर दिन्छ अथवा निर्णय गर्छ अथवा व्यवहार गर्छ, त्यो मान्छेले जीवनमा ठुलो गल्ती गर्छ। किनभने भावना उत्पन्न हुने इमेगडेला बढी भाइब्रेट भएको बेलामा हाम्रो हिपोक्याम्पस र प्रिफ्रन्टल कर्टेक्स, जहाँ बुद्धि, विवेक, ज्ञान, अनुभव, तर्कहरू बसेको हुन्छ, त्यो खुम्चिन्छ। भावनात्मक उथलपुथल भएको बेलामा कहिले पनि बुद्धि तीक्ष्ण भएर आउँदैन। त्यो बेलाको सबै निर्णयहरू, सबै क्रियाकलापहरू गलत हुन्छ। त्यसैले विद्यार्थीले आफूलाई कुल राख्ने प्रयास गर्नुपर्छ। आफूलाई रियाक्टिभ नबनाउने, जे कुरा गर्दा पनि सोचेर सम्झेर जवाफ दिने बानीको विकास गर्नुपर्छ, अभ्यास गर्नुपर्छ। जब जब भावना उथलपुथल हुन थाल्छ, एकछिन आफूलाई रोक्नुपर्छ। आफूलाई रोकेर के म यो ठिक गर्दैछु, अथवा आफूलाई डर देखाएर पनि हुन्छ, यसको रिजल्ट के हुनसक्छ, खतरनाक पनि हुनसक्छ भनेर आफूलाई कन्ट्रोल पनि गर्न सकिन्छ। त्यसमा डिप ब्रिदिङ, मेडिटेसन, माइन्डफुलनेस, यी अभ्यासहरू पनि गर्न सकिन्छ। तर जे होस्, विद्यार्थीले आफूलाई कुल राख्ने बानीको विकास चाहिँ गर्नै पर्छ। त्यस्तै अर्को छ सेल्फ कन्ट्रोल is strength. आफूले आफूलाई कन्ट्रोल गर्ने। कुल त राखियो, तर जीवनमा केही त काम गर्नै पर्छ। जीवनमा विभिन्न व्यक्तिहरूसँग आउनै पर्छ, विभिन्न घटनाहरूसँग आउनै पर्छ, विभिन्न दुःख कष्ट समस्या चुनौतीसँग आउनै पर्छ। अब यो आउँदाखेरि जिउँदो मान्छे, सधैँ मान्छेलाई यो इमोसनल उथलपुथल हुन्छ हुन्छ। र यसबाट बच्नको लागि हामीले सेल्फ कन्ट्रोलको विकास गर्नुपर्छ। सेल्फ कन्ट्रोल भनेको तीनवटा कुरा मात्रै अभ्यास गर्न सकियो भने धेरै राम्रो हुन्छ। त्यो तीनटा कुरा भनेको सकारात्मक सोच उत्पादन गर्ने, हरेक कुरामा सकारात्मक खोज्ने, हरेक घटनामा सकारात्मक खोज्ने। जस्तै एउटा ड्याङ्ग आवाज आयो भने कसैले ढोका लगायो भन्न सकिन्छ, कसैले ढोका फोड्यो भनिरहनु पर्दैन। गिलास फुट्यो भने गिलास कसैले छेउमा राखेको थियो र फुट्यो भने पुग्छ, गिलास कसैले जानी जानी फुटायो भनिरहनु परेन। यसरी सकारात्मक विकास गर्नलाई हामीले तीनटा कुराको चाहिँ अभ्यास गर्नुपर्छ। त्यो हो, हामीले सोच्ने कुरा एकदमै सकारात्मक सोच्नुपर्छ। हामीले कुनै काम गर्दैछौँ भने त्यसलाई कम्फर्टेबल हो, यो सजिलो छ भनेर मान्न पनि सक्छौँ र मान्दै गइयो भने त्यो कम्फर्टेबल पनि भएर जान्छ। हरेक कुरा गर्न सकिन्छ। हामी मान्छे हौँ, मान्छेले यत्रो कुरा गरेका छन्, हामी पनि गर्न सक्छौँ। हरेक कुरामा सकारात्मक खोज्यौँ भने हामी सजिलैसँग अगाडि बढ्न सक्छौँ, हामी सफल हुन्छौँ भनेर सकारात्मक सोच बनाउन सक्नुपर्छ। सोच सकारात्मक बनाइयो भने हामी धेरै कुरा सकारात्मक खोज्न सक्छौँ। त्यसैले विद्यार्थीले दिमागमा जहिले पनि थट सकारात्मक ल्याउनुपर्छ र मान्छे जस्तो सोचको हुन्छ त्यस्तै बन्छ पनि भनिन्छ। गौतम बुद्ध पनि भन्नुहुन्छ, तिमीलाई तिम्रो सोचले बनाउँछ। दोस्रो कुरो छ, दिमागमा इमेज आउने कुराहरू, तस्बिर आउँछ, हामी तस्बिर ल्याइरहन्छौँ दिमागमा, तर हामी के बन्ने हो, कस्तो बन्ने हो, कसरी अगाडि बढ्ने हो, हाम्रो लक्ष्य के हो, उद्देश्य के हो, भ्याल्युज के हो, हामी केमा इमान्दारिता देखाउँछौँ, जीवनको मूल्य मान्यता के हो र जीवनलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने कुराको इमेज मात्रै दिमागमा ल्याउनुपर्छ। नकारात्मक कुराहरूको इमेज ल्याउनै हुँदैन। विद्यार्थीले आफ्नो जीवन सफल बनाउनलाई आफ्नो लक्ष्य, सपना, आफ्नो होमवर्क, आफू अगाडि बढ्ने तरिका बाहेक अरू दिमागमा केही ल्याउनु हुँदैन। जस्तो जस्तो सोच हुन्छ त्यस्तै त्यस्तै इमेज पनि आउँछ र जस्तो जस्तो इमेज आउँछ त्यस्तै त्यस्तै सोच पनि हुनसक्छ। त्यसैले यो थट र इमेज बार बार हामीले राम्रो ल्याइरहनुपर्छ। त्यसै गरी तेस्रोमा चाहिँ हामीले एक्सन र व्यवहारमा पनि एकदमै नियन्त्रण गर्नुपर्छ। सोच त हाम्रो राम्रो छ, इमेज पनि बार बार राम्रो ल्याइरहेछौँ, तर हाम्रो व्यवहार चाहिँ अलिक छाडा छ। हामी बोल्छौँ एक थोक, गर्छौँ अर्को थोक। हाम्रो भ्यालुज र इथिक्सहरूमा हामी अडिग छैनौँ, हामी डिटरमाइन छैनौँ कुनै काम गर्नलाई। हामी बोलेको कुरामा पुरा गर्नलाई डिटरमाइन छैनौँ भने त्यसले फेरि हाम्रो सोचलाई फरक पार्दै लान्छ, दूषित बनाउँदै लान्छ। जब जब सोच दूषित हुन्छ तब तब फेरि इमेज दूषित हुन्छ। यो एउटा चक्र हो। त्यसैले हामीले आफूले आफूलाई नियन्त्रण गर्दाखेरि खराब भावनाहरू आउन नदिने, खराब कुराहरू दिमागमा आउन नदिने, खराब कुराहरू सोच्दै नसोच्ने। हामी दिनमा 50,000 देखि 60,000 सोच दिमागमा ल्याउँछौँ। तीमध्ये भनिन्छ 20,000 थट चाहिँ पोजिटिभ हुन्छ, अरू सबै नेगेटिभ हुन्छ। किन नेगेटिभ वातावरणमा हामी हुर्केका छौँ। नेगेटिभ कुरा बढी हामीलाई ट्रिगर गर्छ। हाम्रो 32वटा दाँत छ, एउटा दाँत फुक्ल्यो भने जिब्रो पटक पटक त्यहीँ जान्छ। हाम्रो यहाँ बाहिर प्राकृतिक सम्पूर्ण कुरामा हाम्रो नेगेटिभपट्टि बढी चासो जान्छ। त्यसकारण हामी सफल हुनलाई, सक्षम हुनलाई, अवसर खोज्नलाई, समाधान खोज्नलाई, अगाडि बढ्नलाई, आफूलाई नियन्त्रित गर्नलाई, आत्मविश्वासी बढाउनलाई, हार्डवर्कर बन्नलाई, क्रिएटिभ बन्नलाई हाम्रो थट, सोच सधैँ पोजिटिभ मात्र हुनुपर्छ र त्यही सोच अनुसारको पोजिटिभ इमेज पनि ल्याउनुपर्छ। कुनै ठुलो काम गर्न छ भने पोजिटिभ थट र पोजिटिभ इमेज बार बार भिजुलाइजेसन गरिरह्यो भने सजिलै काममा लाग्न पनि सकिन्छ, सफल बनाउन पनि सकिन्छ भनिन्छ। र सारा संसार, सारा विश्व ब्रह्माण्डले सहयोग पनि गर्छ भनिन्छ। त्यसैले हामीले पहिला सकारात्मक सोच, त्यसपछि सकारात्मक इमेज र त्यसपछि सकारात्मक र नियन्त्रित व्यवहार गर्नुपर्छ। यो तिनवटा कुराको सिक्वेन्स मिल्यो भने जुनसुकै विद्यार्थी पनि अगाडि बढ्न सक्छ, सफल हुन सक्छ र विश्वलाई नयाँ कुरा दिन सक्छ। यो मेरो भिडियोले अहिलेको विद्यार्थीलाई अवश्य ज्ञान दिनेछ। यसको अभ्यास बार बार गर्नुहोला र एउटा महान सफल व्यक्ति बन्नुहोला। यो भिडियो मन परे लाइक्स र कमेन्ट्स गरिदिनु होला। सब्सक्राइब गर्न बाँकीहरूले सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद, नमस्ते।